के के म्यानिफेस्ट गर्नुभएको थियो?
लाइक यहाँ आएको, खेलेको, पर्फर्म गरेको सबै कुराहरू।
जस्तो आजकै केसमा पनि निसम एकदम एट्याकिङ मुडमा हुन्छ होइन, गेम तपाईँहरूको तर्फबाट फुस्किसकेको थियो, तपाईँको त्यो एउटा ओभरले चाहिँ गेम फिर्ता ल्याएको थियो। त्यो ओभर गर्न आउने बेलामा चाहिँ के थियो टक्स, अलि कुरा पनि भएको थियो क्याप्टेनसँग?
लाइक त्यो ओभरमा मलाई थाहा थियो कि अब लेफ्ट आर्मर छु, लेफ्ट ह्यान्डेड ब्याट्सम्यान छ, मलाई अट्याक नै गर्छ भनेर। लाइक अनि सेकेन्ड बल चाहिँ मैले थोरै लेग साइडमा दिन पुगेको थियो, त्यो 4 रन भयो। त्यसपछि वाल्टनसँगको कुरामा डन्डा नछोड, यहीँबाट अब जे हुन्छ ट्राई गर भन्यो। त्यहाँपछि त्यो स्टेबल भएर बसिरहेको थियो, बल फाले, ट्याक्क टर्न भयो, विकेट आयो।
जस्तो तपाईँको ट्रेनिङ सेसनमा पनि धवन हुँदाखेरिदेखि नै उहाँले पनि एउटा प्लेयर एकदम राम्रो छ भनेर तपाईँको प्रशंसा गराउनु भयो। त्यो ट्रेनिङ सेसन जोइन हुँदादेखिको अलिकति माहौल बताइदिनुहोस् न, कसरी चाहिँ फिट इन हुन सहज भयो टिममा?
लाइक अब टिममा आइरहेको धवन सरसँग अब खेल्न पाएपछि आफै नै मान्छे आफै नै त्यहाँ धवन सर त्यही क्रिसमा उभिनु नै हाम्रो लागि ठुलो कुरा हो। त्यति भएपछि उताबाट अर्को अपोनेन्ट टिमको बलरहरू पनि हल्का मनमा क्वेसनहरू आउँछ। धवन सरको बारेमा भनौँ भने त अल अबाउट माइन्डसेटको कुरा मात्रै गर्नुभएको छ। गेम सब दिमागबाट खेल्ने हो, स्किल सब उयो भन्नुभएको छ।
तपाईँलाई चाहिँ भनौँ पर्सनल्ली भनौँ न, अब योपालि अब फर्स्ट टाइम यो लेभलको टुर्नामेन्ट होइन, कसरी हेल्प भयो आफ्नो गेम त? अब तपाईँले बलिङ गरिरहेको हामीले अन्डर 19मा देखेको थियो, तर आफ्नो गेम प्लानमा चाहिँ कसरी चेन्ज आयो, के चेन्ज आयो?
अभियसली नि पहिलो फर्स्ट डे आउँदाखेरि म हल्का नर्भस भएको थिएँ, लाइक सबै दाईहरूलाई देखेर। त्यहाँपछि सबैले मलाई कम्फर्ट गराइदिनु भयो। त्यहाँपछि त फर्स्ट डे प्र्याक्टिस सेसन गरेँ, त्यहाँबाट कन्फिडेन्स पुस हुँदै गयो अनि नर्मल लाग्दै गयो।
ओभरअल एक्सपिरियन्स कस्तो रह्यो यहाँको लागि चाहिँ यो एनपिएलमा चाहिँ यो टिम कर्णालीसँग होइन, एकदम हाइप भएको टिम पनि भयो, स्टार खेलाडीहरू पनि हुनुभयो, तपाईँसँग पूर्व क्याप्टेन ज्ञानेन्द्र मल्लको चाहिँ र राजु बस्नेत जस्तो कोचहरू पनि हुनुहुन्थ्यो। सो तपाईँको लागि पर्सनली कस्तो रह्यो?
अभियसली मेरो लाइफमा ज्ञानु दाई र राजु दाई र कर्णालीको सोमपाल दाई मेरो लाइफमा ठुलो नै रोल खेलिदिनु भयो। लाइक अब एउटा प्लेयरलाई यत्रो ठुलो स्टेजमा पर्फर्म गर्न दिनु, एउटा चान्स दिनु भनेको नै ठुलो कुरा हो। त्यो चान्सलाई मैले ग्र्याब गरेँ। त्यति।
के लाग्छ, आज कर्णालीले जसरी ब्याटिङ गर्यो त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ? त्यो इनफ थियो कारण यो स्टेजको लागि?
विकेटको अनुसार बोर्डमा 130 भयो भने हल्का हुन्थ्यो, तर त्यो कुरामा चुक्यौँ। अझै पनि बलबाट हामीले जित्न सक्थ्यौँ, बट भएको कुरा भएन। त्यति हो।
बलिङमा जानुभन्दा अगाडि टिमको चाहिँ के थियो? 118 मात्रै थियो होइन, सजिलो थिएन, के थियो प्लान, के थियो, कुरा के भएको थियो?
लाइक अब हामीले नै 118 गरायौँ भने अर्को ब्याट्सम्यानले पनि त्यहाँ ब्याटिङ नै गर्ने भएर उनीहरूलाई पनि गाह्रो हुँदैन, विकेट त्यति सजिलो थिएन। त्यसैले यो टार्गेट हामीले डिफेन्ड गर्छौँ भनेर हामी फुल कन्फिडेन्स पनि थियौँ, गर्न सक्छौँ भनेर पनि थियो, बट लास्ट ओभरसम्म चुक्यौँ। त्यति।
जस्तो यो सिजन चाहिँ 13 विकेट लिनु भएको छ होइन, भनौँ न एकदम इकोनोमिकल पनि हुनुभयो, 6भन्दा कम छ इकोनोमी पनि। बेस्ट विकेट चाहिँ कुन लाग्यो तपाईँलाई आफ्नो पर्सनली स्पेसल लागेको विकेट चाहिँ?
सबै लाग्यो।
आज निसमको विकेट आउँदाखेरि चाहिँ कतिको विश्वास थियो कि अब म्याच आउँछ भन्ने, अनि त्यो निसमको इनिङ्सको बारेमा के भन्नु?
अभियसली त्यो टिममा ब्याट्सम्यान हेर्दाखेरि निसमले नै तलबाट खेलिरहेको थियो। मैले अब अस्तिको पार्टीमा पनि निसमसँग गएर म तँलाई आउट पार्छु भनेको थिएँ, अनि उसले फ्यान्टास्टिक भनेको थियो र अहिले आउट पारेँ।
अब यसपछि तपाईँको आफ्नो प्लान चाहिँ के छ, के गर्छु जस्तो लागिरहेछ? अब यो अब स्टेप बाई स्टेप के प्लान गर्नुभएको छ आफ्नो लागि?
अभियसली नि म सबैलाई भन्न चाहन्छु कि यति छिटो मलाई हाइप नदिए हुन्छ भनेर। लाइक प्रोसेस हो, धेरै खेलाडीहरू फर्स्ट सिजनमा आउँछन्, चम्किन्छन् अनि हराउँदै जान्छन्। म त्यो खेलाडी बन्न चाहँदैन। लाइक म स्टेप बाई स्टेप जान चाहन्छु, धेरै हाइप पनि चाहिँदैन मलाई। म आफै प्रोसेसलाई फलो गर्छु, जे हुन्छ आफै हुन्छ।
जस्तो कर्णालीमा चाहिँ अन्डर 19बाट खेल्नुभयो, यहाँसम्मको जर्नीसम्म आउँदा चाहिँ कहाँबाट चाहिँ आफूलाई प्रिपेयर गराउनु भयो? भनौँ न यो एक दिनको एउटा टुर्नामेन्टको काम त पक्कै होइन, आफूलाई चाहिँ कसरी तयार गराउनु भएको छ, कहाँ ट्रेनिङ गराउनु भएको छ?
अभियसली नि म कर्णाली एकाडेमीमा ट्रेनिङ गर्छु, जो जनक दाईले चलाउनुहुन्छ, र हाम्रो क्याप्टेन रबिन जङ साई, निश्चल रावल र राजकुमार शाह। मलाई यहाँ आउनुभन्दा अगाडि नै म भाइहरूसँग बसेको थिएँ, के गर्नुपर्छ के गर्नु हुँदैन भनेर सबै कुरा भन्नुभएको थियो। लाइक नडराइस को कोसँग बोल्ने, यही मौका हो देखाउनु पाउने, सबैले चान्स पाउँदैन पाएको छ, गर्नुपर्छ भनेर भन्नुभएको थियो। उता पनि धेरै सपोर्ट छ मलाई रबिन दाईबाट, नितु दाईबाट, हाम्रो कर्णाली एकाडेमीको अनर जनक दाईबाट, राज दाईबाट।
म्यानिफेस्टको कुरा गर्नुभयो सुरुमा, अलिकति क्लियर गरिदिनु, कसरी म्यानिफेस्ट गर्नुहुन्छ, के गर्नुपर्छ, यो तपाईँलाई हेल्प पनि गर्यो भन्नुभयो, खास के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ,
मैले एनपिएलको अक्सन भएको बेला लाइक ट्यालेन्ट हन्टबाट एउटा प्लेयर छानिन्छ भनेर सोचेको थिएँ। मैले अक्सन हेर्दै नै यो कुरा म खेलिरहेको, कर्णाली एक्सबाट पिक पाएको, यो सबै कुरा सोचिरहेको थिएँ। लाइक राति सुत्नुभन्दा अगाडि सोच्ने अनि भयो।
कसरी सिक्नुभयो, त्यो आफै सिक्नुभयो, कतैबाट
के यो मेनिफेस्टेसनको कुरा यो त रिल्सहरूमा आइरहेको थियो अरे।
Okay Bipin, thank you.